नमस्कार। ल, आज हामी कुरा गरौँ कक्षा 12 को नेपालीको एउटा एकदमै महत्त्वपूर्ण पाठको बारेमा, तारानाथ शर्माको शक्तिशाली यात्रा घनघस्याको उकालो काट्दा।
ल, आजको हाम्रो यो विश्लेषणमा हामी के के कुरा गर्छौँ त? खासमा हामी पाँचवटा मुख्य कुरामा फोकस गर्छौँ। सुरुमा त्यो कठोर उकालोको कुरा गर्नेछौँ। त्यसपछि लेखकको सुदूरपश्चिम यात्रालाई पछ्याउनेछौँ। तेस्रो, लेखकको मनमा लुकेको राष्ट्रप्रेमलाई बुझ्नेछौँ। चौथो, देशको अवस्था देखेर उहाँलाई किन रिस उठ्यो भन्ने हेर्नेछौँ र अन्त्यमा परीक्षाका लागि केही महत्त्वपूर्ण टिप्सहरू पनि छन्।
ल, सुरु गरौँ पहिलो खण्डबाट। यहाँ हामी हेर्छौँ कि कसरी लेखकले एउटा निर्जीव पहाडलाई एउटा जिउँदो शक्तिशाली पात्र बनाइदिनु भएको छ। सोच्नुहोस् त, एउटा पहाडलाई कसरी एउटा जिउँदो मान्छे जस्तो बनाइएको छ। सेतै हिउँको कपाल फुलेको, कालो रुखहरूको शरीर भएको एउटा बुढो मान्छे जस्तो। अनि त्यो मान्छे मानिससँग रिसाएको छ रे। संसारमा कति कुरा बदलियो, तर ऊ उस्तै छ, अझ झन कठोर, झन बलियो बन्दै गएको हो। यसरी वर्णन गरेपछि घनघस्या एउटा ढुङ्गा माटोको थुप्रो मात्रै रहेन, एउटा शक्तिशाली पात्र बन्यो। अब यो त भयो घनघस्याको साहित्यिक वर्णन। तर यो यात्रा वास्तवमा कहाँबाट सुरु भयो त? लेखकको त्यो वास्तविक यात्रातिर लागौँ है त। कुरा हो विक्रम सम्वत 2024 सालको, त्यो पनि पुस महिनाको जाडोमा। लेखक तारानाथ शर्मा सुदूरपूर्वको इलामबाट सुदूरपश्चिमको बैतडी हुँदै डडेलधुरातर्फको यात्रामा हुनुहुन्छ। त्यति बेलाको अवस्था, बाटोघाटो कस्तो थियो होला? यो चित्रले त्यसको अलिकति भए पनि अन्दाज दिन्छ, जहाँ भरियाकै भरमा यस्ता कठिन बाटाहरू पार गर्नुपर्थ्यो।
अब लेखकको यात्राको नक्सालाई हेरौँ है। यात्रा सुरु भयो बैतडीबाट। अनि जब अघोरी घाट पुग्यो, हो, त्यहाँबाट सुरु भयो खास उकालो। त्यसपछि सतबाँझको लेखमा हिउँको त्यो सुन्दरता। तर त्यसपछि आयो सबैभन्दा ठूलो चुनौती, घनघस्याको उकालो। र अन्त्यमा बल्ल तल्ल पुग्यो गन्तव्य, डडेलधुरा।
अब यो यात्रा सजिलो त पक्कै थिएन। के के समस्या आए त? पाटनमा भरिया नै नपाइने, उकालो चढ्दा भोक लाग्दा खानेकुरा छैन, तिर्खा लाग्दा पानी छैन, त्यसमाथि त्यो चिसो र हिउँ। एकचोटि त अँध्यारोमा बाटो नै हरायो अरे। अनि रात बिताउन बास पाउन पनि कति गाह्रो। यी सबै कुराले त्यो क्षेत्र त्यति बेला कति दुर्गम थियो भनेर देखाउँछ। तर यो सबै शारीरिक दुःख यो यात्राको एउटा पाटो मात्रै हो। यसको पछाडि लुकेको भावना के थियो त? अब कुरा गरौँ लेखकको राष्ट्रप्रेमको। लेखकले बेलायतमा पनि हिउँ देख्नुभएको थियो रे, तर सतबाजको हिउँ किन फरक लाग्यो त? कारण एकदमै सरल तर गहिरो छ। त्यो हिउँ आफ्नो देशको थियो, आफ्नो माटोको। त्यसैले त्यो हिउँ मात्र थिएन, त्यो त नेपालीपन थियो, आफ्नोपन थियो। यो लाइनले लेखकको देशप्रतिको लगाव कति गहिरो छ भनेर छर्लङ्ग पार्छ।
यहाँ लेखकको राष्ट्रवाद भनेको कुनै राजनीतिक नाराबाजी होइन है। यो त कस्तो हो भने नेपालको हरेक ढुङ्गा माटोलाई माया गर्ने भावना हो। चाहे त्यो घनघस्याको उकालो होस् वा सतबाँझको लेक, सबै आफ्नै मुटुको टुक्रा जस्तो लाग्ने। उहाँको लागि देशको भूगोल भनेको आफ्नो पहिचानको एउटा हिस्सा हो।
अब यात्राको अर्को एकदमै महत्त्वपूर्ण पाटोमा जाउँ। त्यो हो लेखकको आक्रोश, देशको असमान विकासप्रतिको उहाँको रिस। लेखकले एउटै देशमा दुई फरक अनुहार देखे। एकातिर हेर्नुहोस्, धरानको चिल्लो पिच बाटो, सिंहदरबार अगाडिको चिल्लो बाटो, अनि अर्कोतिर घनघस्याको त्यही ढुङ्गेनी, डरलाग्दो उकालो। एउटै देशमा कति फरक हो। यही असमानता देखेर लेखकको मन पोलेको हो।
अब यहाँ एउटा कुरा बुझ्नुपर्छ। लेखकले ती चिल्ला बाटाहरूलाई सरापेको रिसले वा डाहले होइन। उहाँको भनाइ के हो भने विकास एक ठाउँमा मात्रै थुप्रिनु भएन, देशको हरेक कुनामा समान रूपले पुग्नुपर्छ। यो आक्रोश घृणाबाट होइन, देशप्रतिको गहिरो मायाबाट आएको हो।
ल, यति कुरा बुझिसकेपछि अब अन्त्यमा परीक्षाको लागि केही महत्त्वपूर्ण कुराहरू हेरौँ। यो पाठबाट कसरी प्रश्न आउन सक्छ र कसरी तयारी गर्ने।
परीक्षाको लागि यी 5 प्रश्नहरू एकदमै महत्त्वपूर्ण हुन सक्छन्। यिनलाई ध्यान दिएर हेर्नुहोला है। पहिलो, लेखकको यात्राका मुख्य घटनाहरू के के थिए? दोस्रो, घनघस्यालाई कसरी मान्छेको रूपमा देखाएको छ? तेस्रो, लेखकले चिल्ला सडकलाई किन सराप्नुभयो? चौथो, यात्रामा के कस्ता दुःख पाए? र पाँचौं, यो हिउँ मेरो थियो, यसको भित्री अर्थ के हो? यी प्रश्नको उत्तर खोज्दा लगभग पूरा पाठ नै कभर हुन्छ।
तारानाथ शर्माको लेख्ने तरिका पनि बुझिराखौँ है। उहाँको शैली हो नियात्रा,
भनेपछि यात्राको वर्णन र आफ्नो मनको कुरा मिसाउने। उहाँले यस्तो वर्णन गर्नुहुन्छ कि पढ्दाखेरि आँखा अगाडि चित्र नै आउँछ। लेखाइमा भावना भरिएको हुन्छ अनि कता कता जीवन र देशको बारेमा गहिरो कुरा पनि सोच्न बाध्य बनाउँछ। र सबैभन्दा मुख्य कुरा, उहाँको लेखनमा देशप्रेम र देशको अवस्थाप्रतिको चिन्ता दुवै भेटिन्छ।
र जाँदा जाँदै एउटा प्रश्न सबैलाई। लेखकले 2024 सालमा घनघस्याको जुन अवस्था देखे, त्यो त 50 वर्षभन्दा पुरानो कुरा भयो। तर सोच्नुहोस् त, के आज पनि नेपालमा घनघस्या जस्तै ओझेलमा परेका, विकासले नछोएका सुन्दर ठाउँहरू छैनन् होला र? यो प्रश्नले देखाउँछ कि तारानाथ शर्माको चिन्ता आज पनि उत्तिकै सान्दर्भिक छ।